हेलो हाई सेवा नमस्कार। फेरि पनि मेरो युट्युब च्यानल सपना सोम ब्लगमा तपाईहरूलाई स्वागत छ। आज पनि सधैँ झैँ फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। हाम्रो भिडियोलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भन्नु खै हाई। आज चाहिँ हामी विशेष गरेर लोकल भालेको सुप खाँदैछौँ भन्नु खै हाई गरिदिनु ल। छोरी हाई। किन रिसाउनु भएको?
हेलो हेलो, आज हामी चाहिँ कुखुरा काटेको, कुखुरा काटेर खाँदैछौँ। कति ठुलो कुखुरा हो त देखाउनु त,
पोलेर सानो भएको है।
कत्रो ठुलो कुखुरा।
आज चाहिँ रुगा मार्गीले पनि च्यालेन्ज गरौँ, मौसमले पनि एकदम च्यालेन्ज गर्यो, त्यही भएर यहाँ आज चाहिँ एकदम लोकल कुखुरा भाले चाहिँ आज चाहिँ व्यवस्था गरेर सुप बनाएर खाने योजना छ ल है। हामी भाले खाने मान्छेहरू चाहिँ हेरौँ है, भालेको सुप खाने मान्छे यहाँ चाहिँ ठुलो मान्छे हो ल। है के छ, सुप खानुहुने हो? अँ अरे खाने हो? हेर्नु त सुप। चस्मा लगाएर ल हेर्नु भएको मलाई। छोरी पनि दादाले कुखुरा काटेको, छोरी पनि हेर्नु अरे लु रमित लु चस्मा लाउनु छोरी लु।
कराई बसाउँदै गरौँ छिमु सक्नु आएको
काटकुट भइसक्यो
पर भनेको पर पर जाऊ।
र त्यसलाई मजाले फ्राई गरे सुप हालेर चट्ट खाने। अब
अब कुखुराको मासु पकाउँदै गरेको।
ल फ्राई हुँदैछ है मासु चाहिँ। अब लोकल कुखुराको सुप चाहिँ चट्ट खाउँ भनेर।
हजुर हजुर
हाम्रो तरकारी चाहिँ उम्लिँदैछ।
अब खानलाई त पस्किँदैछ पनि भन्नु
अब यहाँ स्कुलेहरूलाई माम पस्किँदैछ बुनु।
तरकारी।
ऊ देऊ न, तातो देऊ न, तातै देऊ न स्कुलेहरूलाई। भरे भोक लाग्छ अहिले जाँदा जाँदा स्कुल।
चाहिँ गाना गर्नु।
स्कुल नपुग्दै यिनीहरूको भोक लाग्न थाल्छ कि अहिले।
अब म यहाँ भात पस्किँदैछु। भात चाहिँ हाम्रो दामी छ, राइस कुकरमा पकाएको, राजेश कुकरमा पकाएको भात।
भात दामी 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 स्कुलेहरूलाई।
हो तर मजाले नाचिदिन्छु।
यहाँ एकजना स्कुले कता गइसकेछ
डन स्कुले
को
खोर्सानी पिसेको छु मैले, खोर्सानी खानेहरूको लागि।
अनि ऊ बसिरहनु
सानी नाच्दै थियो।
यसो यसो गर्नु,
कुन दिन
सानी अरे
कुन आँदैछ?
यता हाम्रो भान्से
यसो यसो गर्नु।
तर डाँडो चाहिँ कसले धुको, डाँडो चाहिँ यहाँ हेर्नु होला, साबुनै साबुन, आधीको साबुन।
खोइ म मस्काउने यता धुने हो कुनी।
हिजो हामीले यसले पस्किने होला,
आजको मौसम दामी घाम लागिरहेछ।
बडी बिल्डर हो मेरो।
तर खासमा चार दिन चाहिँ खानुपर्ने हो कुखुरा, तर
बडी बिल्डरहरू तिमी
यो भात चाहिँ कतिखेर पस्किने हो?
अन्डा त खानु पर्दैन के छ।
दामी घाम लागिरहेछ।
गनाएर गनाउनु थालिरहेको छ।
आज चाहिँ हात धोएर खोइ खाएको, हात धोएर खाएको।
नखाने भनेको होइन,
उसको फेभरेट तरकारी कुखुराको, लोकल कुखुराको मासु, त्यही भएर भात अलिक धेरै दिनु भन्दैछ। त्यो चाहिँ मिठो भयो भने मात्रै अलिक धेरै खान्छ कि, नमिठो भयो भने चाहिँ थोरै नै खान्छ। आज चाहिँ धेरै नै खान्छ होला। तरकारी कस्तो भयो?
मिठो दामी छ।
कस्तो भयो युनसेनमी?
तर तातो छ, मिठो छ। मलाई त दामी छ, दामी मिठो छ।
मिठो भयो? मिठो भयो?
हामी भरे बुन्छ म बुढी स्कुल जाने कि होइन?
टेस्टी टेस्टी।
ए तिमीलाई म भरे सबैलाई पछि म पनि खुवाउँछु।
नियमिला उघाएर खुर्सानी हालौँ कि के गरौँ कि आफ्नो आफ्नो भागमा लगाइ खानु सक्यो।
होस्,
स्यासा चाहिँ अलिक तरकारी मिठो भयो भने चाहिँ अलिक धेरै नै भात खानेछ, नमिठो भने चाहिँ भात त अलिकति खाने भन्छ। अनि लोभ चाहिँ तर गर्छ है गर्नु चाहिँ। जो चाहिँ कुखुराको मासु पायो भने चाहिँ अलिक धेरै खान्छ, नत्र भए चाहिँ ठिक ठिकै खान्छ। सबैभन्दा घर भात खाने टप यता हो।
म त सेकेन्डमा पो त।
अनि ऊ त दोस्रोमा सुयासा आउँछ, फर्स्टमा युनसेनमी। मभन्दा धेरै खान्छ है यिनीहरू दुइटा चाहिँ।
बढ्ने हो नि त,
यिनीहरू दुइटा चाहिँ रातभरि नसुतेर
निन्द्रा नलागेर।
निन्द्रा नलागेर। भ्लग कस्तो भयो मेरो? दामी भयो होइन?
काटकुट भइसक्यो।
भनेको पर पर जाऊ।
अब त्यसलाई मजाले फ्राई गरे सुप हालेर चट्ट खाने। अब
अब कुखुराको मासु पकाउँदै गरेको।
ल फ्राई हुँदैछ है मासु चाहिँ। अब लोकल कुखुराको सुप चाहिँ चट्ट खाउँ भनेर।
हजुर हजुर हजुर।
हाम्रो तरकारी चाहिँ उम्लिँदैछ।
अब खाँदै त पस्किँदैछ पनि भन्नु
अब यहाँ स्कुलेहरूलाई माम पस्किँदैछ बुनु।
तरकारी।
ऊ देऊ न, तातो देऊ न, तातै देऊ न स्कुलेहरूलाई। भरे भोक लाग्छ अहिले जाँदा जाँदै स्कुल। स्कुल नपुग्दै यिनीहरूको भोक लाग्न थाल्छ क्या अहिले।
अब म यहाँ भात पस्किँदैछु।
किन हाँस्नु?
भात
भात चाहिँ हाम्रो दामी छ, राइस कुकरमा पकाएको, राजेश कुकरमा पकाएको भात।
दामी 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 स्कुलेहरूलाई।
हो तर मजाले नाचिदिन्थ्यो।
यहाँ एकजना स्कुले कता गइसिएछ?
डन स्कुले
को
खोर्सानी पिसेको छु मैले, खोर्सानी खाने
यहाँ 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 अनि ऊ बसिरहनु।
सानी नाच्दै थियो?
यसो यसो गर्छु।
कुन
सानी अरे
कुन आँदैछ?
यता हाम्रो भान्से
यसो यसो गर्छु।
तर डाँडो चाहिँ कसले धोएको?
खोइ
डाँडो चाहिँ यहाँ हेर्नु होला, साबुनै साबुन, आधीले साबुन।
म मस्काउने यता धुने हो कुनी।
हिजो हामीले यसले पस्किनु होला,
आजको मौसम दामी घाम लागिरहेछ,
बडी बिल्डर हो मेरो।
तर खासमा पानी चाहिँ खानुपर्ने हो कुखुरा। तर
बडी बिल्डरहरू तिमी
यो भात चाहिँ कतिखेर पस्किने हो? कति गेमर
अन्डा चाहिँ खानु पर्दैन के छ?
दामी घाम लागिरहेछ।
के चाहिँ बनाएर
गनाउनु थालिरहेको छ। भात खान।
आज चाहिँ हात धोएर खोइ खाएको, हात धोएर खाएको।
नखाने भनेको होइन।
उसको फेभरेट तरकारी कुखुराको, लोकल कुखुराको मासु, त्यही भएर भात अलिक धेरै दिनु भन्दैछ। त्यो चाहिँ मिठो भयो भने मात्रै अलिक धेरै खान्छ कि, नमिठो भयो भने चाहिँ थोरै नै खान्छ। आज चाहिँ धेरै नै खान्छ होला। तरकारी कस्तो भयो?
मिठो दामी छ।
कस्तो भयो युनसेनमी?
तर तातो छ, मिठो छ। मलाई त दामी छ, दामी मिठो छ।
मिठो भयो? मिठो भयो?
हामी भरे बुन्सम्म बुन्ने स्कुल जाने होइन।
टेस्टी टेस्टी।
अँ
ए तिमीलाई म भरे सबैलाई पछि म पनि खुवाउँछु।
नियमिला उघाएर खुर्सानी हालौँ कि के गरौँ कि आफ्नो आफ्नो भागमा लगाइ खानु सक्यो।
अँ होस्,
स्यासा चाहिँ अलिक तरकारी मिठो भयो भने चाहिँ अलिक धेरै नै भात खानेछ, नमिठो भने चाहिँ भात त अलिकति खाने भन्छ। अनि लोभ चाहिँ तर गर्छ है गर्नु चाहिँ। जो चाहिँ कुखुराको मासु पायो भने चाहिँ अलिक धेरै खान्छ, नत्र भए चाहिँ ठिक ठिकै खान्छ। सबैभन्दा घर भात खाने टप यता हो।
म त सेलेब्रा पो त।
अनि ऊ त दोस्रोमा सुयासा आउँछ, फर्स्टमा युनसेनमी। मभन्दा धेरै खान्छ है यिनीहरू दुइटा चाहिँ।
बढ्ने हो नि त,
यिनीहरू दुइटा चाहिँ रातभरि नसुतेर
निन्द्रा नलागेर।
निन्द्रा नलागेर। भ्लग कस्तो भयो मेरो? दामी भयो होइन?
के अरे उयो चाहिँ कति कतिबाट चाहिँ
यो
आखै आखै आखै।
भन्छ खोइ
ए लिन्छ नि।
त्यो यहाँ नानीलाई म खुवाउँछु।
ल बस्नु।
ए म त यहाँ पो ल्याउँछु। ल
भात खानु जान्छ।
खोर्सानी को को खाने नै?
त्यहाँ मेरो छ हौ, यता त्यो मेरो जुठो
आफै खुट्टा हाल्ने, आफै
खुट्टा।
पिसेको खोर्सानी हौ।
मेरो जुठो स्याहार छ नि, ले त है,
यता आउनु, यता तपाईँको यहाँ छ, आउनु, यहाँ आउनु, यहाँ आउँदै तपाईँको यहाँ छ नि त,
ओए ओए बाख्रो
दे त मलाई।
आउनु।
पिसेको खोर्सानी जानु दाजु।
त्यति खानु भयो त।
अब दिउँसो खानुपर्छ, त्यहाँ देखेको छ कि त्यो, त्यही भएर
चिमु पिसेको खोर्सानी
यहाँ आउनु।
लु माम खाऊ,
यहीँ म्याम,
मामा खानु मामा।
यता आउनु, यता
डराइदिन्छ।
आउनु यहाँ।
आउनु। ल त्यो छुनु हुँदैन, आउनु। ए माम खानु, माम माम
मैले खाएको यहाँ दुईवटा राखेको।
आउनु। कस्तो छ कि यो क्यामेरा।
ला यस्तो मिठो मिठो यो के हो?
खुट्टा चाहिँ कता लगायो?
यो दिनुहोस् न।
खुट्टा त
यता आउनु,
खुट्टा हौ छिमुलो।
यता आउनु, यता यता
पठाएपछि मात्रै हुन्छ होइन र, त्यतादेखि त जाँदैन नि त, त्यतिखेर पठाइँदैन नि त।
यता आउनु, यता। ए म तपाईँलाई यो दिन्छु रानीलाई
कता उता
होइन, विपक्षले हाल्नु भने मात्रै होइन नि त।
अनि अदालतमा हालेको होइन, अदालतमा हाल्छ मुद्दा चल्छ र।
होइन, उता ऊ पनि पठाउनु पाउँदो रहेछ नि त।
ए खाना
खुलाउँदैछ।
हाम्रो जिल्ला सरदारै हो नि त।
थुप्रै
त्यही त हेर्दै खाऊ भनेको त।
यस्तो बिचमा चाहिँ घटिको लागेको।
हातमा के त
फलफुल भएको बेला त फलफुल हाल्यो
छुनु हुँदैन ल।
मतलब माम खाने
हुन्छ।
म त कहाँ कहाँ हेर्छु त्यहाँ सिममा ल्याऊ किन भनेको त।
हो नि।
दुईजना चाहिँ कुखुराको मासु भन्दा चाहिँ थपेर खान्छ भन्दै।
होइन, जुन चाहिँ कुखुराको मासु भनेपछि खान्छ, स्याहार चाहिँ मिठो चिज भने चाहिँ धेरै नै खान्छ।
अँ हो, त्यसरी अघि नै भनिसकेको छ त।
है।
त्यहाँ हुँदै छैन।
के हुन्छ नानी? ल होइन मान्छेले के अरे
उतार्नु
थाहा पाउनु परेन।
बफ भनेको के भयो भाइ हो?
ओइ बुढीलाई जानु छिटो लैजाऊ न।
हाँची जाऊ पुनः।
बफ भनेको भेज भन्नु त लगाएको हुन्छ होइन?
ओइ
खेर नै हुँदैछ
हुँदैछ।
यता हौ।
मासु
यो यहीँ छ
रस खाने, मासु खाने होइन, रसी खाने।
हो कि रस हौ भन्दा छोरीलाई दिँदै छैन भनेर के हो?
लिची खाएको चाहियो, के खान्छौ?
छोरीलाई दिँदै छैन भनेर के हो?
तिनीहरूलाई छिटो गम गम खाऊ है भात।
खाने भाइ।
खाऊ है, थपी थपी खाएर जाऊ, भरे भोक लाग्छ।
फेरि सम्झिन नि फेरि घरमा कुखुराको मासु नसम्झिकन
आज
ओइ
अहिले
छिम्पुङ आज रातभरि सुतेन र उठिरहेको छ, निन्द्रा नलागेर।
कहाँ उठेदेखिको लिची खाएको खाएको स्याफा।
3 किलाको कुखुरा काटेको एक एक चोटि राख्न पर्यो। अहिले लडिरहन्छ हौ। गोर्खा चाहिँ खतरा
यहाँ खोर्सानी।
तिमी सानो त्यसो भएछ के छ भन किन?
को म त यसरी नै बस्छु पानीमा त आनन्द यसरी।
ए कुकु ने ने ने
यता चाहिँ
मियाङीभन्दा धेर कुद्दै थियो
ए ए ए
ए यता चाहिँ अरे हौ, यसरी अरे सम्क्या दिदी अरे,
यो चाहिँ भएछ हौ त्यता नि।
सम्क्या दिदी अरे बोक्नु खोज्ने अरे। अनि अरे माथि माथिल्लोमा हिँड न, म इन्का दिदी होइन, तपाईँ त अरे त त्यसो गर्ने अरे।
म होइन है, यो चाहिँ हौ,
अनि त्यसो गर्दै घर ल्याइ पुऱ्याउनुहुन्थ्यो अरे कि दिदीहरूले।
योलाई चाहिँ भनेको म।
अनि यता चाहिँ अरे भाइलाई चाहिँ अरे बोकी ए माछामा हिँड्न भन्दा नमान्ने अरे, अनि बोक्नु पर्ने अरे उहाँ टाउको कम्मरमा बाँधेर।
आम्मा आलु आम्मा भातु
ओइ तिमीहरूको खान्छ है।
सम्क्या दिदी चाहिँ मान्नु उयो गर्ने अरे नि त, बोकी माग्ने अरे। अनि लु माथिल्लोमा माथिल्लोमा हिँड, म त्यहाँ बोक्छु भन्ने अरे। अनि माथिल्लोमा माथिल्लोमा भन्दै घर ल्याइ पुऱ्याउनुहुन्थ्यो अरे के। मामा चाहिँ नमान्ने अरे।
मिठो भयो, मिठो भयो, दामी।
कति सन्चो दिनु त म।
ल
मिठो छ तरकारी।
उकाइ दिदीले सानो सोधेमा जस्तो
अरे कसलाई देऊ, कसले देऊ?
यस्तै छ अरे नि त।
हल्लाउ नि, हल्लामा देऊ।
त्यति सिकाएर होला त्यही होला पहिले त।
यता फेरि त भान्जा चाहिँ अरे त्यो नयाँ लुगाहरू देख्यो भने त घोचेर हुन्छ कि हानेर हुन्छ कि नलाई नहुने अरे।
ए भाले आज मजाले भालेको सुप खाइयो। अब त टक्क काम गर्न जाने हो।
नानीले नि हेर्दैछ है। अब सबैजना को को भालेको मासु खाने सबैजना उयो जाने काममा।
सुया साथै बाहिर गएर किन खानेको खाएको सकेको भनेको न किन है?
बुनु र म खाएको छुइनँ, हामी चाहिँ घरमा।
हामी चाहिँ टक्क बस्ने।
ल हाम्रो छोरीले पनि खाना खाँदैछ है।
छोरीले खाँदै छैन, अघि त्यति खाएर होला।
बिची धेरै खाएर छोरीले लु
यो चाहिँ नि छिटो खाऊ न।
खानु छोरी। ल छिटो लु खाना खाऊ है, स्कुल जाने कामतिर जाने। ल आजको लागि भिडियो यति नै। तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छु। हस् त, बाई बाई।